प्रधानमन्त्रीमा अलिकति नैतिकता थियो भने एक लात्ती हानेर बारीका बाटा पुर्याइदिनु पर्दैन। नालायकपन भयो, त्यो अधिकार प्रधानमन्त्रीमा छैन कि नबुझ्या हो प्रधानमन्त्रीले? यसो गर्यो भने त राष्ट्र संस्था पक्षधरहरूले पनि 11देखि 2 सम्म एमाले चाहिँ अब क्याप्चर गर्ने भनेको छ, आफै शासन सत्तामा छ, कुरा बुझ्नु भएन। यो चाहिँ नि तपाईँको चाहिँ नि दिवाली वा मानसिकताको उपज हो भन्छु म यसलाई, मानसिकताको उपज हो यो है।
दिवालिया मानसिकता।
अब तपाईँ यसो विचार गर्नुहोस्, आफू शासन सत्तामा भएपछि त कार्यकर्तालाई दिएको निर्देशन सुन्नुभयो होला नि त। अर्कोपल्ट चुनाव पनि आउला है, चुनाव आउला भनेर भनेको छ, भन्नुको मतलब टिकट नपाउला धन्नुकारी हो। आओ यहाँ, अब त्यो आन्दोलनमा लाग्ने खर्च हामी चाहिँ शासन सत्तामा बसेर चाहिँ लुट्नु लुटेका छौँ, स्थानीयमा बसेर तिमीहरूले पनि लुट्नु पऱ्यो, ल्याउनु पऱ्यो खर्च। किनभने अब यो त जुन राष्ट्र संस्था पक्षधरवादीले भनिएको छ नि त, त्यो होइन नि त, यो त अब जनता नै असर लाउने भए। र अब अहिले चाहिँ
11 बजेदेखि 2 बजीसम्म काठमाडौँ कब्जा प्रधानमन्त्री एमालेका कार्यकर्ता।
त यस्तो त नियम के हुन्छ भने रातिको 12 बजी 12 बजेर 1 सेकेन्ड जाने बित्तिकै के हुने भयो त भन्दाखेरि अर्को दिन आयो, कहाँ गणना त्यसरी हुन्छ।
अर्को दिन
12 बजेर 1 सेकेन्डदेखि चाहिँ राष्ट्र संस्था पक्षधर अथवा त्यो पनि भनिनँ मैले, आम नेपाली जनता जो चाहिँ यो अराजक चाहिँ व्यवस्थाका चाहिँ विरुद्धमा छौँ, 12 बजेर 1 सेकेन्ड सुरु भएदेखि सडकमा असरल्ल निस्किने हो। 11 तपाईँको 10 बजेर 59 मिनट जुन जान्छ नि त, अनि तपाईँको चाहिँ 59 सेकेन्डमा ब्याक हुने। किन ब्याक हुने भन्दाखेरि 11 बजीदेखि यिनीहरूले सुरु गर्छन्, अनि त्यो टाइममा चाहिँ लन्च सन्च गर्ने आदि इत्यादि खानपिन पनि त चाहियो नि त, त्यो गर्ने।
निद्रा पुर्याउनु
2 बजी यिनीहरूले छोड्छन्, 2 बजेर 1 सेकेन्ड जाने बित्तिकै चाहिँ लन्च गरेर फेरि चाहिँ आउने कुरा बुझ्नुभयो।
कार्यकर्ता साह्रो
अब यिनीहरूका कार्यकर्ताले चाहिँ मलाई यस्तो लाग्छ, सुन्नुहोस्, अब जुन चाहिँ नि कार्यकर्ता भनिएका छन् नि एमाले कार्य, टिकट दिन नदिने पनि यो थर्का छन् नि त, के भन्छन् भनेदेखि हाम्रो पूर्वतिर एकदम लोकप्रिय चाहिँ एउटा भनाइ छ कि बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौँला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौँला, तेरो टिकट दिए पनि दे नदे पनि नदे।
के भन्नुहोस् त।
अब हामीलाई चाहिँ पनि अब चाहिँ परिवर्तन चाहियो, तिमीहरू जस्ता चाहिँ देशद्रोहीका पछि लागेर झन्डा र डन्डा बोकेर चाहिँ हाम्रो अमूल्य जीवन समाप्त पार्दैनौँ। अबको चाहिँ जीवन भनेको देश र जनताप्रति हुनेछ, हाम्रो निष्ठा देशद्रोही नेतृत्वप्रति होइन, अब सिङ्गो चाहिँ आफ्नो मातृभूमिप्रति हुनेछ भनेर त्यो सर्कल यता आउन थालेपछि के हुन्छ र? बुझिएको छ
गम्भीर अवस्था निस्किन
है? त्यो निस्किन्छ नि, यो त अति भयो नि त। कुनै पनि तपाईँको चाहिँ मान्छेले यो व्यवस्था पनि अब ठिक छ, हाम्रा नेता ठिक छन् भनेर अन्न खानेले त्यो भन्न सक्छ? ल भन्नुहोस् त, अन्न पानी खानेले त्यो यिनीहरूले भनेका भरमा अब चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ त्यो पनि के छ भन्दाखेरि निर्दोष जनतामाथि दमन गर्नका लागि निस्किन्छ नि,
अब तपाईँहरू 2-4 हजार राजावादी कार्यकर्ता,
होइन? दुईटा सङ्ख्यामा नजानुहोस् तपाईँ,
अब काङ्ग्रेसले छोडेर अब एमाले नेपालको सबैभन्दा ठुलो पार्टी, समान पार्टीमा धेरै मत ल्याएको पार्टी, त्यसैले नै अब तपाईँहरू दबाउन थालेपछि तपाईँहरू त ओहो के भन्छ नि गुन्द्रुक खाँदेको जस्तो हो
होइन? गुन्द्रुक र सिन्की कसले होइन, यो तपाईँको पनि चाहिँ अलिअलि प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीसँग भाव क्या त्यस्तै भाषा प्रयोग गर्नुभयो।
घटना सिन्की खाँदेको।
मैले त तपाईँको चाहिँ राष्ट्र मानव अधिकार आयोग मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मानव अधिकारमा पनि मैले उजुरी दर्ता गर्दैछु। त्यसको लागि चाहिँ कानुनको चाहिँ तपाईँको विज्ञहरू जो जो हुनुहुन्छ नि, मेरो परामर्श जारी छ अहिलेसम्म। र यति मात्र होइन,
के के का बारेमा तपाईँहरूले मुद्दा दर्ता?
के बोल्या के दुलो पिठो पार्नुपर्छ भनेपछि त्यो चाहिँ अस्ति तिनकुनेमा चाहिँ घटेको घटना केपी शर्मा ओलीकै चाहिँ सुनियोजित षड्यन्त्रको त्यो नमुना हो भनेर चाहिँ पुष्टि हुन्छ हुँदैन हिजोको अभिव्यक्तिले र आजको अभिव्यक्तिले। भनेपछि यो किसिमको चाहिँ तपाईँको अभिव्यक्ति आइसके पछाडि त तपाईँको चाहिँ बोल्न पाउने, ए बाबा कानुनको परिधिमा रहेर जनता नै स्वतस्फूर्त अब सडकमा आएर आफ्ना चाहिँ विचारहरू राख्न पाउने कि नपाउने भनाइ चाहिँ लोकतन्त्र, उन्नत लोकतन्त्र, गणतन्त्र, त्यसरी संविधान खारेज गर्नु पऱ्यो नि त। दुई तिहाई चाहिँ करिब छँदैछ, बोल्न लेख्न पाइँदैन, घरबाट बाहिर निस्किन पाइँदैन भन्नु पऱ्यो नि त। किनभने कानुनी राज्य यदि हो भने त्यो गर्नु परेन।
अब यसका अलावा
मैले भन्दैछु त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घ मात्र होइन, संयुक्त राष्ट्रसङ्घका 193वटा जुन चाहिँ तपाईँको चाहिँ राष्ट्र सदस्य छौँ नि हामी, त्यसको विशेष गरी स्थायी राष्ट्रहरू, स्थायी सदस्य राष्ट्रहरू सबै दूतावासमा चाहिँ उजुरी पुग्दैछ।
केपी ओलीका विरुद्ध
अनि राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर भाग्ने अवसर दिन्छौँ भनेका छन् नि बाछारे माउलाई, ल कहाँ जाँदा रहेछ नि हेरौँ न। जनतालाई दमन गरेर जनताको रगतको खोलो बगाएर देश छाडेर भाग्छु भनेर सुख पाउँछ संसारको कुनै तानाशाहले?
भनेपछि भाग्न पनि नदिने।
भाग्न त कहाँ भागेर जाने, कहाँ जाने? संसारभर रिपोर्ट पुग्दैन।
15 गतेसम्म यसरी नै अन्तर्वार्ता दिने, सडकमा जिब्याउने तयारी गर्नुहुन्छ। 16 गते 200-400 जनालाई समाएर लिएर जाँदा तपाईँ पनि पर्न सक्नुहुन्छ। अनि के हो, भाग्ने तपाईँहरू हो कि ओली हो?
अनि होइन, यति नै थियो। तपाईँलाई अर्को कुरो नि भनिदिन्छु म। भोलि चाहिँ जुन प्रहरीलाई चाहिँ आदेश दिन्छन् नि गोली ठोक लाठीचार्ज असुर ग्यास हान भनेर, प्रहरीको 16 वर्षे खनालजी तपाईँ त यसो मिडियामा बोलिरहनुहुन्छ, यो 16 वर्षको पीडा भयो, बोलिदिनुहोस् न।
एक भाषा चाहिँ हो
16 वर्ष यिनीहरूले ल्याउँछु भनेर ल्याएका छैनन् नि। हो, भोलि त बन्दुक चाहिँ जनतालाई गोली ठोक भन्दाखेरि त्यो चाहिँ तपाईँको प्रहरीको पनि त विवेक त हुन्छ नि, ऊ पनि जनताकै छोरो हो नि। अनि त्यही प्रहरीका चाहिँ बाबुआमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ छोरीबुहारीहरू पनि त तपाईँको चाहिँ स्वतस्फूर्त रूपमा सडकमा निस्क्यो भने हान्छन् गोली। अनि त्यही आदेश दिनेतिर चाहिँ गोली चाहिँ दाग्न थाल्यो भने के हुन्छ? अति भएको छैन मुलुकमा, बुझिया छैन प्रहरीले, प्रशासनले बुझिया छैन। ल भन्नुहोस् त, अब कर्मचारीहरूले टेरेनन् भनेर प्रधानमन्त्री कार्यालयबाट लाचार भएर अख्तियारमा पत्राचार भएको छ, राष्ट्रिय सतर्कता केन्द्रलाई पनि चाहिँ तपाईँको पत्राचार गरेर कर्मचारी फर्काउने चाहिँ तपाईँको परिपाटीको विचारपण भएको छ यो मुलुकमा।
भनेपछि कुरा गम्भीर।
ठुला कुरा गर्ने, अनि 200-400लाई थुन्दैन, कसलाई थुन्छन्? 400 मात्रै जनसङ्ख्या हो मुलुकको। ल भन्नुहोस् त,
तर सरकारले जसरी हुन्छ अब यो मुभमेन्टलाई दबाउनुपर्छ भन्ने स्ट्राटेजी त बनाइसक्यो, आजै प्रधानमन्त्रीले खुलेआम आदेश दिनु, एमालेकै कार्यकर्ताले दबाइदिन्छु भने
होइन आजदेखि होइन भने एकछिन एकछिन, अनि त्यो संसारको कुन कानुनले दिन्छ अरे? हो, त्यही भएर चाहिँ मैले के भन्छु भने तपाईँको चाहिँ नि तपाईँ मान्छे हो कि कम्युनिस्ट हो भनेर सोध्नुहोस्। म कम्युनिस्ट हुँ भन्नु भने ऊ मान्छे नै होइन।
किन कम्युनिस्ट मान्छे हुँदैन?
संसारमा मलाई कम्युनिस्ट मान्छे भएको देखाउनु न,
कहीँ छैन त्यस्तो इतिहास।
देखाइदिनु न।
खै अब यो त अविश्वासको कुरा पनि हो।
होइन, यिनीहरूले भन्दा हुने, हामीलाई चाहिँ बोल्न नहुने? के भनेको दुलो पिठो बनाइन्छ
राजराजीहरू त मान्छे होइनन् भन्ने पनि छ।
अनि यिनीहरू चाहिँ हुन अरे? एउटाले चाहिँ अर्काको अस्तित्व स्वीकार्न नसक्ने मान्छे हुन्छ, त्यो त पशुतुल्य बराबरको चाहिँ तपाईँको तुच्छ वचन भएन नि। हामीले त त्यो भनेको छैनौँ नि। जनताले अहिले के भन्न थाले, यसको त चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मृगौला मात्रै चाहिँ तपाईँको ड्यामेज भयो भने त दिमागै ड्यामेज भयो भन्न थालिसक्यो। पब्लिक हेर्नु त त्यो कमेन्ट
यस्ता कुरा प्रधानमन्त्रीलाई भन्नु भने देशको
मैले भने होइन नि त, यो त पब्लिकको कमेन्ट त्यो छ। राष्ट्रिय मानव अधिकार आयोगले
प्रधानमन्त्रीमाथि यत्रो आरोप लाउँदा अझ चारवटा मुद्दा तपाईँको अहिले बराबर छ, अर्को मुद्दा थप्नु आँट
होइन, मैले भने हो र, मैले भने हो र, राष्ट्रिय मानव अधिकार आयोगले जुन चाहिँ नि सचेत चाहिँ एउटा पत्र पठाएको छ नि त प्रधानमन्त्रीको चाहिँ नाममा होइन, यो किसिमको अभिव्यक्ति दिनु हुँदैन भन्ने किसिमको, अनि त्यसको तल कमेन्ट हेर्नु न भने कति कतिलाई मुद्दा हाल्छन्, मैले लेखे हो र त्यो किसिमको पो कमेन्ट आएको छ त्यहाँ भनिदिएको छु त मैले।
खैर अब यो नेपाली कङ्ग्रेसभित्र चाहिँ आज पदाधिकारीको बैठकले रमेश लेखक कुनै दोषी छैन, उसले केही फल्ट गरेको छैन, उसले पैसा पनि खाएको छैन, उसले चाहिँ ठगी गरेको होइन, उनले भिजिट भिजा मान्छे बेचारे भनेको छ।
कहाँ छन् त दोषी, कहाँ फल्ट गरेका छन्? होइन, त्यसो भने मलाई ठगी गरौँ भनेर होइन नि।
क्लियर कट गरिदियो।
ल त्यसो हो भने यसो गरौँ नि त, पैसा खाएका होइनन् भनेका छन्, पैसा खान्छ कसै त बुझेन, कागज हो नि त्यो। हिजो पो माओवादीहरूले चाहिँ गाउँमा यसो तास खेल्दाखेरि तास मुखा कोच्याउँथे भन्ने समाचार तपाईँहरूले ल्याउनुहुन्थ्यो, बाध्य थिए ज्यान बचाउन कागज खानु पर्यो। अनि रमेश लेखकले चाहिँ तपाईँको त्यो पैसा पनि त कागजै हो, कहाँ कहिले खाएको रहेछ? स्वास्थ्य परीक्षण गरौँ नि त, ल भिडियो एक्सरे गरौँ त उनको पेटमा कहाँ कहाँ कति कति कागज छ हेरौँ नि त खोज्यो। अनि ठग भन्ने आरोप लाग्यो होइन, ठग उनलाई चाहिँ आरोप प्रमाणित गर्नको लागि त जो ठगिएको व्यक्ति हो नि, मलाई रमेश लेखक मार्फत म यसरी ठगिएँ भनेर उजुरी दर्ता कसैले गरेको छ? अनि अर्को के भनेको छ? ठगिएँ भनेको छ, पैसा खाएँ भनेको छ। अनि अर्को पनि भन्नुभएको छ तपाईँले।
होइन, अब भिजिट भिजामा गएका मान्छेहरूसँग असली धन्दा चलाइयो त्यसो कुरा
ए
काङ्ग्रेस नै क्लिन चिट हो आज
त्यसो भन्नेहरूलाई देउबाले नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ नि साधारण सदस्य नरहने गरी कारवाही गर्नुपर्छ।
भनेको लेखकमाथि आरोप लगाउने,
आरोप लगाउनेहरूलाई तपाईँको चाहिँ नि कारवाहीको डन्डा बर्साउनुपर्छ।
लेखक ठग हो, लेखकले चाहिँ अरू चलाएको हो, लेखकले अध्यारोपण प्रयोग गरेर माल खाएको भन्नेहरूलाई चाहिँ
भन्नेहरूलाई कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ।
किन तपाईँ त्यसरी एगेन्स्ट लेखकसित तपाईँको के सम्बन्ध छ?
होइन, एकछिन एकछिन म भनिदिइहाल्छु नि।
रमेश लेखक
होइन, एउटा वडाको वडाध्यक्ष सुन्नु न, होइन न, तपाईँको एउटा चाहिँ नि कुनै पनि पालिकाको भनौँ न, मैले अपमान गरेँ होइन जनताका प्रतिनिधिलाई, तर एउटा चाहिँ तपाईँको वडाको कुन जुनसुकै पार्टीबाट वडाध्यक्ष त परै जाओस्, चौवन्नी सदस्य भनिन्छ नि, त्यो चौवन्नी सदस्य जित्नु परै जाओस्, टिकट पाउन त्यत्रो मुस्किल छ।
तपाईँलाई त मार खुवाइहाल्छ।
रस्सा कसी घम्सा घम्सी पर्छ, कुन गुटको कुन उपगुटको। सुन्नुहोस् है, वडाध्यक्ष त त्योभन्दा धेरै माथि भयो प्रोटोकलमा। अनि गाउँपालिकामा चाहिँ तपाईँको चाहिँ बोर्ड हुन्छ, त्यहाँ चाहिँ उपप्रमुख प्रमुख हुन्छन्, त्यो पनि एउटा स्थानीय निकायको सरकार हो। त्यस पछाडि चाहिँ अब यो प्रदेशको त अब यो हिसाब मर्दैन, हात त पर्दैन, यतातिर बहसै नगरौँ। त्यस पछाडि चाहिँ तपाईँको सङ्घको चाहिँ सांसद हुन टिकट लिनकै लागि तपाईँको करोडौँ चाहिँ तपाईँको बुझाउनु पर्छ भनेर त शशाङ्क कोइरालाको चाहिँ सुन्नु पनि भयो होला, चुनावमा 8 करोड त मेरै खर्च भयो भनेर अभिव्यक्ति दिए। प्रचण्डले पनि सोही किसिमको चाहिँ अभिव्यक्ति दिएका छन्। करोड करोड बुझाएर चुनाव जित्नु छ, हेर्नुहोस् है, करोड करोड चाहिँ पार्टीलाई चाहिँ सहयोग गरेर चाहिँ तपाईँको टिकट लिनु छ। अनि बल्ल बल्ल बिचरा चाहिँ नेतृत्व तहको चाहिँ गोडा मोल्दा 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 जाब एउटा गृहमन्त्री खान पाएको छ। अनि जनता नभेटेर चाहिँ के गर्नु त? यहाँ देश बेचिसकेको चाहिँ विरोध नहुने, जनतालाई भिजिट भिसामा बेचो भनेर चाहिँ बोल्नेको थुतुनु भत्किने गरी हान्नुपर्छ पर्दैन त्यो नेतृत्वले चाहिँ तपाईँको धेर बोल्ने भनेर। उहाँ चाहिँ कहाँ फुङनिङको हो कि चाहिँ तपाईँको चाहिँ फिरिम नगरपालिका मेयरको टिकट पाउन काङ्ग्रेसको लागि करोडौँको डिल भयो राष्ट्र भाउजूसँग।
इलामको फिल्ममा
होइन नि, इलाम जिल्ला छुट्टै हो, फिरिम छुट्टै हो, ताप्लेजुङको फुङनिङ हो, म कन्फ्युज भएँ। अनि टिकट पाउनकै लागि करोडौँ चाहिँ बुझाउनु पर्छ राष्ट्र भाउजूलाई। अनि उनले बिचरा 4 करोड बुझाएर टिकट पाउँछ, 4 करोड चाहिँ खर्च गरेर मेयर जित्छ, घटीमा चाहिँ 50 करोड कमाउनु पर्ने, उसको त लुट्नु पर्ने, कमाउनु र लुट्नु फरक है, बाध्य छैन, एउटा मेयरको पीडा त्यो छ।
अर्कोचोटि फेरि मेयर हुन्छ।
अनि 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 फेरि बिचरा यहाँ त कुरो त गृहमन्त्रीको छ, गृहमन्त्रीले पनि तपाईँको दैनिक 50 लाख, त्यहाँ 6 करोडको चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ अपचलन हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भनेर त सारा चाहिँ मिडियाले चाहिँ वर्षौँ अगाडिदेखि भने हो नि त। किनभने चार्ल्स शोभराजले त सुनको हात्ती नै छिराउँछु भनेको छ, भनेपछि त्यो सुनको हात्ती भनेको चाहिँ 1 तोला 2 तोला होइन, तोला कति पुग्यो सुन
त्यो त क्विन्टलमै भएको
भनिसके पछाडि त्यो अवस्था छ। अनि गृहमन्त्रीलाई दैनिक 50 लाख पुग्दाखेरि तपाईँको चाहिँ नि त्यो नागरिक उड्डयन प्राधिकरण मन्त्रालयलाई त्यो पुग्दैन त्यो मन्त्रीलाई,
श्रम मन्त्रीलाई,
अनि श्रम मन्त्रीलाई पुग्दैन भाग, अनि मन्त्रीलाई पुगेको भाग चाहिँ प्रधानमन्त्रीलाई पुग्दैन भनेर चाहिँ कुन चाहिँ मूर्खले पत्याउँछ? बिचरा दैनिक 50 लाख खायो भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको हेप्न पाइन्छ? गाह्रो छैन। अब
रमेश लेखकलाई हेप्ने होइन,
आजभोलि भन्दा भन्दै 84, सुन्नु न, यो व्यवस्था रह्यो ठिक हो भने आजभोलि भन्दा भन्दै 84 आउँछ, यिनीहरू त मिसन 84 भनेको छन्।
तपाईँको भनाइ त्यही हो।
अनि फेरि के गर्नु, बाध्य छ नि त बिचरा लेखकलाई, अनि फेरि टिकट लिनु पर्यो। शशाङ्कले जित्छन् कि अब देउवाले कसलाई छोड्छन्, अनि उसलाई पनि नबुझाइकन लेखकले फेरि टिकट पाउँदैन, अनि फेरि टिकट पाउँछन्, अनि चुनावमा खर्च 10-20 करोड गर्नै पर्यो, 50 करोड ती सकिन्छ चुनाव जित्न। अनि मन्त्री हुनका लागि फेरि 50 करोड पुग्छ, 1 अर्ब जान्छ। अनि बिचराले यो अवधिभरिमा कमसेकम चाहिँ 5-10 अर्ब त जम्मा गर्न पाउनु पर्यो एउटा गरिबको छोरोले।
के कुरा गर्नु भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर
कस्तो के कुरा, अनि भ्रष्टाचार गर्न
लेखकप्रति दया देखाउने तपाईँले रमेश लेखकप्रति
यहाँ कुरो मैले त प्रतिनिधि पात्रको रूपमा मात्रै चाहिँ लेखकलाई देखाएको भने अरू हुने नै यही हो। 70 करोड कहाँ गए? व्हाइट बडीका अर्बौँका चाहिँ काण्डहरू कहाँ गए? ए एउटा लेखकप्रति मात्रै चाहिँ तपाईँको झुमिने। संसारमा तपाईँको हेर्नुहोस्, जहाँ जहाँ चाहिँ यो बोक्सी प्रथा भनिन्छ नि, अहिलेसम्म तपाईँले एकदम चाहिँ नि उच्च वर्गका कुनै पनि महिलालाई चाहिँ बोक्सीको आरोप लगाएको देख्नु भएको छ? कसलाई त भन्दाखेरि त जो निमुखा छ
गरिबलाई गरिब निमुख असहाय श्रीमान नभएको
हो उसलाई चाहिँ तपाईँको चाहिँ हो भन्दैछ त असहाय भनौँ न हामी, असहाय निमुखा भनेपछि छोराछोरी नभएका श्रीमान नभएकातिर जानै परेन, मलमूत्रसम्म खुवाएर चाहिँ गाउँ घुमाएको छन्। अनि त्यही गर्ने त्यो लेखकलाई ल भन्नुहोस् त, यो सुहाउँछ, गर्न मिल्छ? हिजो चाहिँ नि रमेश लेखकले दस्तखत गरे हो, तपाईँको चाहिँ नि तस्करका मैले बारम्बार भनेको छु, तस्करले चाहिँ हस्तमैथुन गरेर निकालेको वीर्य र चाहिँ मुख मिसाएको चाहिँ होली वाइन तपाईँको चाहिँ नि खुवाउनका लागि धर्म परिवर्तन धर्मनिरपेक्षता लेखा रमेश लेखकले हो। ती लेख्ने अपराधी कानुनी कठघरामा जनताले ल्याउने नल्याउने प्रश्न चाहिँ हो नि त मेरो।
भनेपछि धेरै महाकालीलाई मात्रै समाउनु भयो।
अनि सिङ्गो चाहिँ नि तपाईँको चाहिँ महाकाली नदी चाहिँ बेचेर खाने बेला रमेश लेखकको दस्तखत थियो। गणतन्त्रमा जानुपर्छ भनेर चाहिँ नि प्रचण्डको चाहिँ तपाईँको चाहिँ नि पुच्छर समाएर राष्ट्रपतिको उदाहरण चाहिँ तपाईँको चाहिँ लोभमा चाहिँ नि वैतरणी तर्नका लागि प्रचण्डको पुच्छर समातेको थियो रमेश लेखकले। उसलाई त्यो पुष्टि सुन्नुहोस्,
होइन, त्यो चाहिँ सिंहदरबार छिरेर आउनु हो क्या त तपाईँ?
म त्यहाँ जानु पनि छैन, मेरो कामै छैन जानु।
गृह मन्त्रालयसम्म पुगेर आएन रमेश
होइन, मैले मात्रै के अनुरोध गरे भए लेखकका ठाउँमा अहिले तपाईँ नै गृहमन्त्री भए पनि यही हुन्थ्यो अवस्था। अनि फेरि अब अहिले के छ भने तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय देख्नु भएको छ? कहाँ छ? नक्साल भन्छन् होइन? नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ? कहाँ छ अहिले? अहिले कहाँ छ? तपाईँहरूलाई केही थाहा छ? बोल्नुहोस् न सुन्ने गरी, म यो कहीँ सुनिनँ।
बुढा नीलकण्ठ
पार्टी कार्यालय त देउवानी भएको नि।
सानो पार्टी ललितपुर,
ल खानेपा हो कि खानेपा मलाई थाहा छैन, किनभने म आजीवन काङ्ग्रेसै रहेन।
अहिले काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा छ।
अब सुन्नुहोस्, त्यसो हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय चाहिँ सानेपामा छ भन्नु पऱ्यो नि त तपाईँले, तपाईँ जतिको पत्रकारले।
किन भन्नु?
किन भन्दाखेरि काङ्ग्रेसको पदाधिकारी बैठक बस्यो आज सानेपामा, अनि
अहिले बुढा नीलकण्ठमा पर्थ्यो आज देउवा निवास।
देउबैमा निवास जहाँ बसोस्, बस्न त बसो, के भनेर निर्णय गरो? रमेश लेखक यो चाहिँ तपाईँको चाहिँ सेटिङमा चाहिँ संलग्न नै छैनन् भनेर उसले चाहिँ अब दियो भनेपछि देउबा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुख हो कि होइन?
त्यही दियो आयुक्त
काङ्ग्रेसको चाहिँ तपाईँको सभापति भन्न पायो? ल भन्नुहोस् त मलाई।
देउवा देउवा भनेर आयुक्त।
अनि यत्रो लान्छना गम्भीर रूपमा चाहिँ काङ्ग्रेसकै नेता कार्यकर्ताले लगाए आफू माताको गृहमन्त्रीलाई। प्रधानमन्त्रीमा अलिकति नैतिकता थियो भने एक लात्ती हानेर बारीका बाटा पुर्याइदिनु पर्दैन? त्यो अधिकार प्रधानमन्त्रीमा छैन कि नबुझ्या हो प्रधानमन्त्रीले? अनि यस्तो चाहिँ व्यक्तिलाई कि चाहिँ निकाल होइन, बर्खास्त गरेर अर्को चाहिँ काङ्ग्रेसलाई तुरुन्त पठा भन्न सक्नुपर्थ्यो प्रधानमन्त्रीले। होइन भने यो नालायकपन भयो भनेर एमालेका कार्यकर्ताले बोले। त्यही भएर मैले बारम्बार भनेको छु, एमाले भन्ने पार्टीमा कार्यकर्तै छैनन्, दासहरूको चाहिँ झुन्ड छ। यो प्रकरणले पनि पुष्टि गर्छ। सर
काङ्ग्रेसमा त विरोध छ, काङ्ग्रेसमा धेरैले विरोध गरे, जस्तो सुनिल शर्मादेखि केशव कोइरालादेखि राजेन्द्र बजगाईदेखि।
होइन सुनिल शर्मालाई तपाईँको चाहिँ त्यो विरोध गर्ने अधिकार छ। त्यसो भने यसो गरौँ त, अनियमितता गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरो सुनिलजीको राम्रो हो। त्यसो भने एकपल्ट सुनिल शर्मालाई चाहिँ राज्यको चाहिँ कुनै पनि चाहिँ निकायहरूलाई प्रभावित र दबाब र प्रभाव बिना उनको सम्पत्ति शुद्धिकरण ल मेरो गर भनेर भन्न सक्ने ल्याकत छ? सागर थापालाई दुरुपयोग गरेर कुन कुन सेयर होल्डरलाई चाहिँ एयरपोर्टबाट अपहरण गरेर चाहिँ कामी डाँडामा लगेर ल्याप्चे लगाइस् भनेर सोध्न सक्ने ल्याकत छ तपाईँ जतिको पत्रकार छ त? राज्यका निकायसँग त्यो ल्याकत छ? ल भन्नुहोस् त।
विश्वका रूपमा प्रस्तुत हुनुभयो
होइन, सहने पनि एउटा सीमा हुन्छ कि। यिनीहरू होइन, तपाईँले मलाई सुरुमै चाहिँ अलिकति आक्रोशित बनाउनु भयो, तपाईँलाई समाउला नै भन्नुहुन्छ। के म चाहिँ तपाईँको धमिलो पानीको माछो र मलाई समाउनु पर्ने? के खाइदिएछ छ मैले? मेरो मातृभूमि हो, मेरो बोल्ने अधिकार छ यो देशमा।
तर राजाबादीहरूलाई चपाचप समाउँदा तुलीराम खनाललाई नसमाइदियो हुन्थ्यो भन्ने हाम्रो शुभेच्छा हो।
होइन, मेरो अपराध चाहिँ के त समाउनुमा?
तपाईँ राजसंस्था समर्थक
होइन, राष्ट्र होइन, जुन संविधानले दिएको अधिकार हो। मलाई अहिले भोलिका दिनमा मलाई राष्ट्र संस्था नचाहिने रहेछ, गणतन्त्र ठिक छ भन्न पनि पाउँछु र राष्ट्र संस्थै चाहिन्छ भनेर भन्न पनि पाउँछु मैले।
होइन, फेरि राजगुरुको मुद्दा लाग्न सक्छ, अनेक मुद्दा लाग्न सक्छ।
सुन्नु न, मेरो व्यक्तिगत किन नलाग्ने?
तपाईँलाई अलिक मुद्दा नलागे हुन्थ्यो प्रभु, तपाईँ चाहिँ बाहिरै भइदियो हुन्थ्यो भनेर चाहिँ इन्टरभ्यू लिन पाए हुन्थ्यो भनेर भनिहाल्नु त।
होइन होइन, त्यो होइन, त्यसरी हुँदैन। प्रत्येक नेपाली जनता अन्याय, अत्याचार, अपराधका विरुद्ध बोल्नुपर्छ। निमुखा जनताको प्रतिनिधित्व गरेर बोलिरहेको छु मैले। र अर्को कुरो, तपाईँले राजावादीको ट्याग लगाइहाल्नुभयो, स्मरण रहोस्, म राजावादी त
तपाईँ राजावादी होइन, राजा हो देश बचाऊ भन्नु होइन अहिले
होइन भनेको छु, अनि त्यसलाई राजावादी भन्नु अनि कसरी राजावादी भएँ म?
तपाईँ राजा हो देश बचाऊ भन्ने राजावादी होइन, राजा हो देश बचाऊ भन्ने गणतन्त्रवादी हुन्छ त प्रभु यार।
त्यो मेरो राजनीति होइन, त्यो मेरो राजनीतिक एजेन्डा हो। राजसंस्था मुलुक एवं यो देशले तपाईँको छ नि राजा बनाएको होइन, शाहवंशीय राजाले देश बनाएको हो, त्यो चाहिँ धरातलमा म उभिएको छु। मैले त इतिहास बिर्सिन मिल्छ? र तपाईँको मैले प्रश्न भने यहाँ अब अहिले त मलाई यति इरिटेट भइरहेछ यी तपाईँले भने जस्तै यी कथित राजावादीहरूसँग समन्वय छैन।
आज राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति हेर्नुभयो,
हेरिन मैले सुने
सञ्चारकर्मीले गरेको प्रश्न सोध्नु, एमालेसँग साँठगाँठ गरेर चुनाव जित्न आउने
त्यो त ढुङ्गालाई माटाको भर, माटालाई ढुङ्गाको भर, माउ नभई बाछोले जित्दैन, बाछो नभई माउले जित्दैन के
भनेको
अर्थ यो कस्तो के भने
ओलीलाई लिङ्गदेन चाहिएको, लिङ्गदेनलाई ओली चाहिएको,
ओली चाहियो। अनि यहाँ यिनीहरूलाई चाहिँ तपाईँको देश जनता र चाहिँ राजा चाहियो हो र कुर्सी चाहियो।
यो यिनीहरू त्यो राप्रपालाई चाहिँ चाहिएको छैन भने अहिले चाहिँ राप्रपा चाहिएको छैन।
सुन्नु न, अहिले यहाँ मेरो पीडा कसैले बुझिया छ?
तपाईँलाई के पीडा छ भन्नु आज खुलेर भन्नु।
सुन्नु, अब मैले यसरी बोलिरहेको छु मिडियामा हो, मेरो चाहिँ नि तपाईँको चाहिँ देश विदेशमा रहने जसले चाहिँ देशलाई माया गर्नुहुन्छ होइन, उहाँहरूले मलाई चाहिँ सम्पर्क गरेर के भन्नुहुन्छ भने एक खनालजी 15 गतेदेखि चाहिँ सुरु भनिएको छ, खर्च पर्च के छ, कति के के चाहिने हो हामी पनि उठाएर दिन्छौँ भन्छन्। तपाईँले भने जस्तै हो, मलाई चाहिँ चाहिने तपाईँको चाहिँ पैसा बाहिरबाट आएर मैले मेरो चाहिँ खाताबाट निकालेँ भने त्यो त तपाईँको चाहिँ स्रोत खुलाउनु पऱ्यो नि त। खुलाउन सकिनँ भने चाहिँ मलाई तपाईँको ब्याङ्किङ कसरी अन्तर्गत चाहिँ कारबाही हुनसक्छ। अब कमसेकम चाहिँ यो चाहिँ उपल्लो वर्ग जो होइन, जो चाहिँ राष्ट्र फर्काउँछु भनेर जिम्मेवारी लिएका होइन कामचोरहरूले समन्वय गर्नुपर्छ पर्दैन। मैले बारम्बार मिडियामा चिच्याएँ, ल है यसरी चाहिँ खर्चको मिहिनेत गरिदिन्छौँ भनेका छन् बारम्बार भने, कसैले सुनेन टेरेन।
निश्चय पनि
अब भोलि तपाईँले भने जस्तै हो त्यो हुनसक्छ। त्यो मैले चाहिँ नि तपाईँको चाहिँ नि एकदम दुरावस्था देख्दैछु है। 15 गते त ल ठिक छ होइन, आन्दोलन तपाईँले भने जस्तै चाहिँ तपाईँको भोलि 400-500लाई समाउला निको पर्सिदेखि 1000 पनि हुँदैनन् भन्ने कुरो जुन तपाईँले भनिराख्नु भएको छ नि होइन, मैले पनि अब त्यस्तै होला कि भन्ने चाहिँ मनमा भए चाहिँ भयो मलाई।
कस्तो दुरावस्था देखिरहेको। हामी त्यही फरक देखिन्छ।
कसो किन भन्नुहुन्छ भने एक त जनता चाहिँ नि त्यसै पनि तपाईँको सहकारी लघुवित्त ब्याङ्किङ सुन्नु न, त्यो पीडा छ, आउने जाने कसरी परिवर्तन गर्छु भनेर त लगानी पनि गर्नु पर्यो होला नि त।
जनता त चोखा नाङ्गा छन् बिचरा, जनता पीडित छन्।
आफूसँग छैन भने है, जस्तो अस्ति बालनले चाहिँ अब ट्याप खाएका सुरुमा पत्र काटे कि के गरे निर्मल व्यासलाई तिन कुनेको फोहोर सफा भनेर 7-8 लाख त चाहिँ क्युआर कसले राखेछ, कलेक्ट गरेर नवराज सुवेदीको हातमा त दिया हो नि पैसा हो। त्यस्तै पैसाको चाहिँ अब कहाँबाट के हो त, ब्याङ्क खाता चाहियो, आन्दोलनको चाहिँ के छ कसो छ, समन्वयकारी भूमिका खेल्या खोइ। मैले बारम्बार चिच्याएँ, मेरो कुरो सुन्नु सम्बन्धित ठाउँमा पुग्छ कि भनेर जानकारी पनि गराएँ।
होइन, तपाईँ भन्नु, तपाईँ आफू एकाउन्टेन्ट, म एकाउन्टेन्ट भएर ठोक्नुहोस् न आज के
किलो हो र ठोक्नु, म एकाउन्टेन्ट हो र त्यहाँदेखि मैले भन्नु नचाहिने कुरा गर्नुहुन्छ
सबै व्यवस्थापन मैले गर्छु र जनता मलाई भरोसा।
होइन। सुन्नु मलाई
तपाईँले पैसा खानुहुन्न, विश्वास छ हामीलाई।
सुन्नु न, समस्या त्यो होइन कि समस्या अर्को आयो। कसकोमा
किनभने पैसा खाने भएको भए दिल्लीराम खनाल आज युनिभर्सिटी हो।
ए बाबा त्यो थियो भनेदेखि त जमाना पैसा हो त पैसा मात्रै हो। यहाँ चाहिँ तपाईँको एरोप्लेनै चाहिँ तपाईँको सिँगै खाइसके, यहाँ देश खान आँटिसके, समस्या त्यहाँ पो हो त। पुरै पैसा सुन चाँदीको मात्रै होइन, गरगहनाको मात्रै होइन।
अब तपाईँलाई आम नागरिकहरूले फोन गरेर सोध्छ, तपाईँ पुरानो राजावादी, त्यसको आफ्नो साथी समर्थक राजावादीको तपाईँ तपाईँलाई सोध्छन्, हामी बस्ने कहाँ, खाने कहाँ भन्छ तपाईँलाई।
अनि सुन्नु न, भोलि चाहिँ यहाँ चाहिँ सुन्नु न,
अब के तपाईँले के उत्तर दिनु?
भन्छन् र भनिराखेका छन्। अब त्यो म्यानेज मैले कहाँबाट गर्नु? मैले चाहिँ के भनिरहेको छु भने बारम्बार समन्वय गरौँ। अहिले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यो छ नि यो मूल समारोह समिति हो कि खोइ के के हो हो, राष्ट्रिय सरोकार मञ्चसँग शुद्ध त तपाईँको चाहिँ सहकार्य गर्न सकेका रहेनछन्,
राप्रपा पुनर्स्थापना नपराध सुवेदी होला किन
त्यो छ अवस्था। अनि जगमान गुरुङ खोइ मासु मासु भएको त
पूजापाठमा त्यस्तो हुन्छ भने
आम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धेरै कङ्ग्रेसीहरूले सुन्नु न, संसार घन्टीलाई त कोचिहाल्छन् कि।
घन्टी बजाइरहनु भएको शङ्ख घन्टी।
सुन्नु न, मैले के भने काङ्ग्रेसमा धेरै मान्छे छन् जो चाहिँ तपाईँको चाहिँ त्यो समूहले तपाईँको के गर्छ भन्दाखेरि जगमान गुरुङको नेतृत्व भयो भने हामी पनि ल है भनेर चाहिँ त्यो काङ्ग्रेसभित्रै विद्रोह गर्ने ठुलो एउटा शक्ति छ। त्यो शक्तिलाई चाहिँ साथमा लिन सक्ने ल्याकत छ त अहिलेका संयोजक सुवेदीजीसँग होला। उहाँ पनि एउटा पुरानो चाहिँ तपाईँको गर्व नै राजनीतिबाट छ नि त, उहाँको त जन्म नै, त्यो भए उनीहरूले सक्नु होला। तर खै त समन्वयकारी भूमिका के भित्रभित्रै भइराखेको छ भनेदेखि त अब बेग्लै कुरो।
होइन? नत्र कमसेकम म यसरी चाहिँ तपाईँको चाहिँ
तपाईँ जतिको मान्छेलाई आजसम्म केही थाहा छैन।
सुन्नु न, हिजो भन्दैछु त होइन,
आज राजा ल्याउने हुन्ट्याउने यस्तो सपना देख्ने तपाईँहरूको कार्यक्रमको तयारी यस्तो शीतलो छ।
फेरि कतिसम्म भने मैले चाहिँ तपाईँको के छ भने दुई चारपल्ट फोन गरेँ,
जन अब आन्दोलनकारीलाई चिउरा खाने पैसा छैन तपाईँहरूको अभियानमा।
तपाईँहरूको अभियानमा नभन्नु न, यो जनताको अभियानमा जनताले पनि चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्यो। अब हिजो पुर्खाहरूले चाहिँ मुलुक बनाउँदाखेरि पनि तपाईँको खटेर चाहिँ लट्टे खारै बनाएको देश बनाउनु पर्यो। के के छ ल्याकत, एक दुई दिन भोकै पनि तपाईँको हिँड्न सक्नुपर्छ। आन्दोलन क्रान्ति भने चाहिँ तपाईँको 84 व्यञ्जन चाहिँ तपाईँको चाहिँ खाना पाउँछु भनेर आउने ठाउँ पनि होइन, थलो पनि होइन। मेरो आग्रह के मात्रै थियो भने
कृपा
जगमान गुरुङलाई भन्दा पनि यता धवल शमशेर राणाजीलाई मैले दुई चारपल्ट फोन गरेँ, हेर्नुहोस् है, ल दिल्लीरामजी भरे भोलि भरे भोलि, उहाँको भरे भोलि कहिले पनि आएन। एउटा चाहिँ नि अलिकति चाहिँ माहौल तताउन सक्ने खुबी भएको त दुर्गा प्रसाई नै हो नि त। अब अहिले के गरेछन् सबैले,
ढोकामा दुई चार हजारलाई खुवाउनु पनि सकेन, माल पठाउनु पनि सकेन।
सुन्नु न, अब अहिले त के गर्न थालेछन् भनेदेखि सबै चाहिँ दोष जति चाहिँ सबै दुर्गा प्रसाईको थाप्लोमा हालिदिएका छन्।
रविन्द्र मिश्रले दोष दुर्गा प्रसाईलाई, धवलले दोष दुर्गा प्रसाईलाई, सबैले लगाउने दोष दुर्गा प्रसाई।
सुन्नु न, सबै दुर्गा प्रसाईलाई त्यही चाहिँ निमुखा चाहिँ तपाईँको चाहिँ महिलालाई बोक्सीको आरोप लगाएर मलमूत्र खुवाए जस्तो भएन दुर्गाको हालत होइन। अन्त दुर्गालाई चाहिँ त्यो हालतमा पुर्याउने एउटा चाहिँ युट्युबर छ, एउटा के दाल थरको केटो होइन, अब उसलाई पनि 6वटा मुद्दा चाहिँ लागेछ, उसलाई पनि सम्पत्ति शुद्धिकरणको थप आउँछ, पैसाका लागि कतिसम्म गिर्छ भन्ने मलाई थाहा छैन। अनि के गरौँ कसो गरौँ, होइन छोडिदिनु न, होइन उकास्ने उही हो, उकास्ने उही हो।
त्यो त छोडिदियो, त्यो गरी खाने क्यामेरा लिएर हिँड्ने मान्छेलाई त तपाईँले
अनि मैले के भने ल सुन्नु न, समन्वय गरौँ आदि इत्यादि भन्ने कुरो राणाजीले मलाई अहिलेसम्म फोन गर्नु भएन, होइन सम्पर्क गर्नु भएन।
डेमोक्रेटिक छ अलिक उदार राखौँ क्या।
यसको मतलब उहाँको ब्यालेन्स सिद्धियो होला, वान वे भयो होला। मैले फेरि पनि गर्ने सम्पर्क गरिनँ, किनभने एकपल्ट हुन्छ, दुईपल्ट, मान्छेलाई एकपल्ट भन्ने हो, दुईपल्ट भन्ने हो, तिनपल्ट भन्ने हो, पटक पटक चाहिँ गरेर अपमानित हुन चाहन्न नि त म पनि। अब अहिले भए भरको चाहिँ दुर्गालाई दोष थुपार्न त रिस उठ्दैन मलाई पनि।
रविन्द्र मिश्रले समेत म त दुर्गाको
यहाँ त कस्तो भयो भने ऊ हेर्नु त, श्रीकृष्ण गोविन्द कुखुराको डिम्मा भए भरको चाहिँ नि होइन, श्रीकृष्ण गोविन्द कुखुराको डिम्मा भए भरको आरोप दुर्गाको जिम्मा।
दुर्गाले बनाएर गएको।
ल हेर्नुहोस् त, यो पनि कुनै तरिका हो? त्यहाँ त भन्नु पर्थ्यो रविन्द्र मिश्रले धवलले जसले चाहिँ बयान दिएका छन् नि, त्यो आन्दोलनमा हाम्रो कुनै चाहिँ यो चाहिँ तोडफोड भएको, आगजनी भएको होइन, हाम्रो कुनै भूमिका थिएन, संलग्नता थिएन, यो त राज्यले हामी माथि चाहिँ बर्बरता देखाएको, बर्बरता चाहिँ तपाईँको चाहिँ प्रदर्शन गरे हो, राज्य जिम्मेवारी हुनुपर्छ भनेर चट्टानी अडान किन लिन सकेनन् यिनीहरूले? अनि एउटा दुर्गालाई मात्रै जाग्ने सुहाउँछ, यो शोभनीय हुन्छ? जनताले सहन्छन्? भोलि जनताको कठघरामा रविन्द्र मिश्र, धवल शमशेर राणाहरूले के जवाफ दिने?
तर आफू बाहिर निस्किनलाई जुनसुकै हत्कण्डा पनि अप्नाउने होइन।
त्यो मिल्छ? त्यो मिल्छ? परिवर्तन गर्छु, परिवर्तनका संवाहकहरूले त्यो किसिमको चाहिँ निज व्यवहार देखाउन मिल्छ? ल भन्नुहोस् त, भोलि को आउँछ? ए तिमीहरू त आफू जोगिनका लागि जे पनि गर्दा रहेछौ, खिया लागे मण्डले हो, तिमीहरूको कार्यक्रममा यी आउँछ भनेर जनताले आफ्नो नेतृत्व आफै चाहिँ तपाईँको चाहिँ सुनेर अगाडि बढ्यो भने के हुन्छ त्यो बेलामा हालत? ल भन्नुहोस् त।
यस्तो हदसम्म कसरी पुग्यो दुर्गा प्रसाईले सम्पूर्ण आरोपको दोषको भारी बोकाएर रविन्द्र मिश्र धवल शमशेरहरू
आज फेरि यो शब्द मैले दोहोऱ्याएँ, मैले यो शब्द फेरि दोहोऱ्याएँ है आज, होइन मैले यो फेरि दोहोऱ्याएँ।
यसरी उन्मुक्ति खोजिरहेका छन्। कृपा
46 सालभन्दा अगाडिको पनि चाहिँ तपाईँको तर हामीले सत्ताको तर मारेकै हो, प्रजातन्त्र पनि हामीले तर मारेकै हो, लोकतन्त्रमा पनि घिचेकै हो, गणतन्त्रमा पनि हर्सुरेकै हो। अब राजा आउने निश्चित 100% भयो। अनि हाम्रो हर्सुरेको भाग खोज्न यो चाहिँ नयाँ दुर्गा प्रसाई आउने, त्यो भए हुनाले यसलाई ठोक भनेर सेटिङमा चाहिँ तपाईँको चाहिँ दुर्गामाथि गम्भीर षड्यन्त्र गरेर यिनीहरूले खोरमा आएर जागेको भन्ने कुरो यीबाट प्रमाणित हुन्छ हुँदैन?
भनेको दुर्गा प्रसाईलाई फसाउन राजावादीहरूले नै षड्यन्त्र गर्छ, दुर्गा प्रसाईलाई फसाउन राजावादीहरूले नै षड्यन्त्र गर्छ।
होइन, राजावादी म भन्दिनँ, होइन राजावादी भनेर म भन्दिनँ, तर राजाको चाहिँ तपाईँको नाम लिएर रोटी सेक्ने कुतत्वहरूले भनिरहेको छु मैले,
तर आज राप्रपाले त दुर्गा प्रसाईको नाम समेत लिँदैन।
होइन। यसको पनि होइन, भोलिका चाहिँ दिनमा मैले भने त ए बाबा राजेन्द्र लिङ्गदेनले किन लिन्छन् दुर्गाको नाम?
राजेन्द्र लिँदैन, ज्ञानेन्द्र शाहीले लिँदैन,
एउटै जिल्ला हो, एउटै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खोरमा नि तपाईँको चाहिँ बाघ र चाहिँ तपाईँको बिरालो बस्दैन कि,
बाघको हो बिरालोको हो।
त्यो जनताले छुट्याउँछन्, झापाली जनताले नै तपाईँको चाहिँ निकट भविष्यमा चाहिँ तपाईँको चाहिँ कसलाई बाघ कसलाई बिरालो बनाउला हेर्दै जानु न। अब ज्ञानबहादुर शाहीको कुरा गर्नुहुन्छ तपाईँ, अनि ऊ चाहिँ बिचरा काङ्ग्रेसको सांसद हो त, अनि दुर्गाको नाम लिन्छ।
कसरी राखेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हरेक चुनाव चिन्ह लिएर जितेको लुम्बिनी जनताले जिताएको सांसद र ज्ञानेन्द्र शाही त्यही पनि त्यत्तिकै हार लगाइदिनु तपाईँले भने।
ए बाबा सुन्नु न, चुनाव चिन्ह लिँदैमा त कमल होइन के होइन, ए पैसा तिरेर लगाइदिनु पर्ने, लाउने नि त्यतिकै हो। तपाईँको चाहिँ नि सूर्य चिन्ह एमालेको हो कि होइन? आफ्नो तिर चुनाव चिन्ह छ कमल थापाको पार्टीको, अनि ऊ चाहिँ सूर्य चिन्हबाट उठ्ने। अनि हलो कि गाई थियो यसपालि थाहा पनि छैन मलाई।
Hello hello hello.
अनि हलोमा चाहिँ नि ड्याम ड्याम चाहिँ नि काङ्ग्रेसीको चाहिँ नि मत परिसके पछाडि सदनमा आएपछि अनि दायाँ बायाँ गर्न मिल्छ? मलाई अझै पनि सुन्नुहोस् है,
तर के हो तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीप्रति किन यत्रो आक्रोश भन्नु?
होइन होइन मैले
एउटा जुम्बी आयो संसदमा, टाठो बाटो छ, बोल्छ देश जनताको पक्षमा,
एकछिन एकछिन होइन, देश यता बोलेर हुन्छ भने एकछिन बोल्नका लागि त नि धेरैले बोले यहाँ, गरे चाहिँ के त्यो चाहियो त परिणाम।
त्यति धेरै छडेको
जे पाए त्यही चाहिँ सोझा जनता छन् भनेर तपाईँको चाहिँ नि भक्का पनि भक्का चाहिँ तपाईँको चाहिँ नि 1% पनि बोले बोलेन थाहा छैन, 59% कुरा चाहिँ नचाहिने नचाहिने बोलेर चाहिँ नि सस्तो लोकप्रियता चाहिँ नि ग्रहण गरेका छन्। कुन दिन तपाईँलाई हेर्दै जानु होला यस्तै चाहिँ नि ट्यार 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 गर्ने त उनको पनि गुदी कुरो त राज्यसँग छ नि, रविको हालतमा पुर्याइदिएलान्। त्यही भएर चाहिँ नि औकातभन्दा बाहिर जाने होइन कसैले पनि। मैले ज्ञानबहादुर शाहीलाई मात्रै भने होइन, हरेकलाई भनिरहेको छु मैले, औकातभन्दा बाहिर जाने होइन कि हरेकको एउटा चाहिँ बाउन्ड्री हुन्छ, बाउन्ड्री क्रस गर्ने
अब अन्त्यमा के भन्न चाहन्छु
होइन। मैले त के भन्नु, तपाईँको चाहिँ के छ भन्दाखेरि राज
देश र जनतालाई भन्नुहोस् न, राजनीतिक दलहरू।
होइन नि, यो त अब चाहिँ ठिक छ, आवरणमा चाहिँ के छ भन्दाखेरि को को देखिए त्यो गौण कुराहरू हुन् होइन। अब व्यवस्था होइन, युग परिवर्तनको सङ्घारमा मुलुक छ। प्रत्येक नेपाली जनता अब सडकमा निस्किनु, कसलाई चाहिँ नेता बनाउनु, कसलाई प्रधानमन्त्री बनाउनु, कसलाई के गर्न होइन। यो हाम्रो चाहिँ मातृभूमिको तपाईँको के छ भन्दाखेरि रक्षा गर्ने जिम्मा त हरेक सन्तानको हुन्छ नि, आफ्नो चाहिँ तपाईँको जन्मदिने आमाप्रति हुँदैन र। अनि मातृभूमि भने के? अनि यसको रक्षाको खातिर निस्किनु परेन सडकमा अब
त्यसलाई आन्दोलनको लागि आह्वान गर्नु
होइन, आन्दोलनको लागि आह्वान। तर है फेरि संविधानले दिएको अधिकारभन्दा बाहिर यो तोडफोड गर्ने, आगजनी गर्ने, हत्या हिंसा लुटपाट गर्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो संलग्न जो जो हुन्छन् त्यसलाई चाहिँ मैले राष्ट्रिय सरोकार मञ्चका चाहिँ तपाईँको विशेष गरी सोमसिंह शीतल सिंह लगायतको टोलीलाई भने त्यो चाहिँ तपाईँको निगरानी तपाईँहरूले राख्ने हो। जसले चाहिँ तपाईँको चाहिँ के छ भने अपराधजन्य गतिविधिमा संलग्न हुन्छन् च्याप्प समाउने, प्रहरीलाई लगेर बुझाइदिने। किनभने यो मुलुकमा चाहिँ धेरै रगत बग्यो, धेरै हत्या हिंसा लुटपाट आगजनी बलात्कार अराजकता बढी मौलायो। यसलाई नियन्त्रण गर्न आम नेपाली जनताको दायित्व हो र कर्तव्य पनि हो। कर्तव्यबाट विमुख हुनु हुँदैन कुनै पनि नेपाली जनता, म त्यो भन्न चाहन्छु। र सँगसँगै अन्तिममा आन्दोलनका संयोजकज्यूलाई मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने, हजुर विनम्रतापूर्वक, मेरो चाहिँ ब्याङ्क खाता पनि छैन है, क्युआर सिउआर पनि छैन।
नवराज सुवेदीलाई।
मलाई चाहिँ धेरै चाहिँ तपाईँको विदेशमा रहने विशेष गरी कसैले म 1 महिनाको, कसैले 2 महिनाको, कसैले 3 महिनाको घाँस काटेर हामीले चाहिँ होइन रगत पसिना बगाएको पैसा पनि आफ्नो राष्ट्रको लागि हामी गर्छौँ खनाल सर भन्ने हुनाले के के छ तपाईँहरूको त्यो स्रोत पारदर्शिता हुनु पर्यो, पारदर्शिता चाहिँ हुनु पर्यो। आन्दोलनमा चाहिँ तपाईँको चाहिँ के छ भने आउने शान्तिपूर्ण आन्दोलनमा है सहभागी हुने जनता भोकै नबसुन्। मैले हिजो चाहिँ तपाईँको भने जस्तो जुनतारा गेस्ट हाउसमा बस्ने होइन, राम्रैसँगले चाहिँ सबैले चाहिँ सकेको गरौँ, कसले कति कति के के सकिन्छ, एक गेडो अन्नदेखि लिएर एक थोपा पानी के कति सकिन्छ, त्यो चाहिँ तपाईँको चाहिँ के छ भने एक जनताले अर्को जनतालाई हातमा हात काँधमा काँध साथमा साथ मिलेर आन्दोलन अगाडि बढाउनु पर्छ। यसमा चाहिँ तपाईँको के छ भने हिमाल पहाड तराई कोही छैन पराई, त्यो भावना हुनु पर्यो। तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने भावना सबैमा जागोस्। आन्दोलन सफलताको शुभकामना।